युनाइटेड नेसन्सको दुईजना सेक्रेटरी जेनरलले नोबल पिस प्राइज पाइसकेको छन् होइन। त्यो को को हो भन्दाखेरि एउटा हो ड्याग ह्यामरस्कोल्ड, यो भनेको सेकेन्ड सेक्रेटरी जेनरल हो है। अब फर्स्ट सेक्रेटरी जेनरल भनेर हामी ट्रिग्वे लीलाई चिन्छौँ नि त होइन। तर ट्रिग्वे ली भन्दा पनि अगाडि जस्तो ट्रिग्वे ली चाहिँ 2 फेब्रुअरी 1946बाट अपोइन्ट हुनुभएको हो होइन। त्योभन्दा अगाडि पनि एउटा थियो कि ग्ल्याडविन जेब भन्ने, ऊ चाहिँ के अरे युकेको मान्छे हो होइन, तर उसलाई चाहिँ एक्टिङ सेक्रेटरी जेनरल भनेर भनिन्छ। जे होस्, अहिले चाहिँ हामी यो जो भाइ छ, यो भाइ त नभनौँ, यो हजुरबा मरिसके, यही 1961मै मरेको। उहाँ चाहिँ एकदम स्विट मान्छे हुनुहुन्थ्यो होइन। अनि एउटा यो ह्यामर ल्याएर प्लेनमा ठ्वाङ ठ्वाङ ठोकेपछि अनि के अरे प्लेन दुर्घटना भयो, प्लेनको एक्सिडेन्ट भयो, अनि उहाँ वीर गतिमा प्राप्त हुनुभयो होइन। भनेको मतलब उहाँ मर्नुभयो है 1961। अनि यो किन पनि इम्पोर्टेन्ट छ भन्दाखेरि यो कसरी भयो त, यहाँ काहीँ घोटाला भएको थियो कि भनेर एउटा इन्भेस्टिगेसन कमिटी फर्म भएको थियो यो ड्याग ह्यामरस्कोल्डको डेथको इन्भेस्टिगेसनको लागि, which was led by Nepalese representative named Rishikesh Shah है। ऋषिकेश शाह भन्ने अलिअलि डिप्लोमेसीतिर इन्ट्रेस्ट भएको मान्छेलाई नाम थाहा भएको हुनुपर्ने हो। थाहा छैन भने पनि उहाँ पर्मानेन्ट रिप्रेजेन्टेटिभ नेपालले पठाएको युएनको लागि उहाँ फर्स्ट पर्मानेन्ट रिप्रेजेन्टेटिभ हो। सेकेन्ड कसले पायो भन्दाखेरि यो कोफी अन्नान, उहाँ घानाको है। अनि 2001 ठ्याक्कै यहाँ पनि वान छ, यहाँ पनि वान छ। अब यो ठुलो कुरा भएन है। अब यो चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ सेभेन्थ है, घना घना जङ्गलको कफी खाने होइन, त्यो पनि कसरी भन्दाखेरि सातो जाने गरी कफी खाएको छ खाएको छ, त्यसरी याद भइहाल्यो है यो दुईजना। अनि यो एउटा अर्गनाइजेसन छ युएनकै भित्रको, युएन अन्तर्गतको, उसको नाम हो UNHCR, United Nations High Commission for Refugees। उसले चाहिँ 1954 र 1981मा पायो। यो कसरी याद राख्ने हो भन्ने भयो भने यो 1954 10चोटि लेख्ने, 1981 10चोटि लेख्ने है। यसको कुनै पनि ट्रिक भेट्टाइनँ मैले। हस्, thank you.